नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, वर्तमान सरकारको मूल नारा नै आर्थिक समृद्धि र विकास रहे तापनि नेपाली अर्थतन्त्रले गति लिने गरी खास गरी भौतिक पूर्वाधारहरूको विकास हुन सकेको छैन। अर्थतन्त्रले विगतमा भोगेका चुनौतीहरू र विसङ्गतिहरू अहिले पनि कायम देखिन्छन्। यद्यपि यस्तो अवस्थामा पनि राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षमा 9.1% र त्यसपछिका वर्षहरूमा 2 अङ्कको हाराहारीमा विकासको गति देशले त्यस किसिमको विकास को स्थिति हासिल हुन्छ भनेर प्रक्षेपण गरेको छ। अर्थतन्त्रका चुनौतीहरू यथावत रहेको बेलामा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक यसै हप्ता राष्ट्रिय योजना आयोगको सभाकक्षमा बसेको थियो, जसमा राष्ट्रिय योजना आयोगका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विकास आयोजनाहरूमा भइरहेको ढिलाइ, अन्य समस्या, जिम्मेवारी बोधको अभाव, विकास खर्च हुन नसकेको अवस्थाका बारेमा चर्चा गर्नुभएको थियो। आजको बिज टकमा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा उठेका विषयहरू, आर्थिक विकासको क्रममा खास गरी भौतिक पूर्वाधारहरूको विकासमा देखिएका समस्या, तिनको समाधानका लागि चाल्नुपर्ने कदम, राष्ट्रिय योजना आयोगको भूमिका, यसको पुनर्संरचनाको विषय लगायतकै वरिपरि रहेर कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अर्थविद डाक्टर पुष्प कँडेललाई। आउनुहोस्, डाक्टर कँडेललाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
हजुर, अब कुराकानी सुरु गरौँ डाक्टर साहब। अब राष्ट्रिय योजना आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको 4 महिना जति भयो। विकास, खास गरी भौतिक पूर्वाधारहरूको विकास कति चुनौतीपूर्ण देखिन्छ डाक्टर साहब अहिलेको नेपालमा?
भौतिक मात्रै होइन, समग्र सबै क्षेत्रमा समस्याहरू छन् र सबभन्दा धेरै चाहिँ भौतिक पूर्वाधारमै देखिन्छ। सबभन्दा धेरै आवश्यकता पनि त्यही नै देखिन्छ र सबभन्दा धेरै समस्या पनि त्यसैमा देखिन्छ। र त्यसमा चाहिँ अब त्यसको सुरुवातदेखि अन्तिमसम्म नै समस्यै समस्या छन्।
समस्या छन्। आयोजनाहरूमा ढिलाइ हुने, लागत बढ्ने, अनेक समस्या आउने र निर्माण गर्ने कम्पनीले क्षतिपूर्ति माग्ने जस्ता विषयहरू आम रूपमा जारी छन् र कतिपय आयोजनाहरू 20औं 25औं वर्षदेखि पनि निर्माण सम्पन्न हुन सकेका छैन।
30-32 वर्षसम्मका आए त्यहाँ,
32 वर्षसम्मका आए। यसमा जस्तो प्रधानमन्त्रीले उठाउनु भएको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा उठाउनु भएको अन्तर मन्त्रालय समन्वयको विषय थियो, यो कति जटिल देखिन्छ डाक्टर साहब? अब यहाँहरू सबै मन्त्रालयको समन्वय गर्नुहुन्छ।
यो राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने नै त्यही अन्तर मन्त्रालय समन्वय गर्नको लागि खडा गरिएको रहेछ।
हजुर।
मूलत मन्त्रालय मन्त्रालय आफ्नो हिसाबले चल्ने, सबैका आफ्ना आफ्ना पोलिसी हुने, सडक बनाउनलाई रुख काट्न पर्ने, वन मन्त्रालयलाई रुख संरक्षण गर्न पर्ने, अब बाटो बनाउने बेलामा एकपटक चाहिँ ढल खन्न पर्ने, एकपटक चाहिँ बिजुलीको तार हाल्न पर्ने, अर्को पटक चाहिँ टेलिफोनको तार हाल्न पर्ने, अर्कोचोटि सडकै बनाउनु पर्ने, यस्तो खालको आफ्नो आफ्नो मन्त्रालयगत हिसाबले योजना बनाएर अघि बढ्दाखेरि
सबै मन्त्रालय आफूलाई सार्वभौम सम्पन्न सोच्ने स्थिति छ,
सोच्ने त्यस्तो खालको स्थिति हुँदो रहेछ। र त्यसलाई समाधान गर्नको लागि भनेर यो समिति खडा गरिएको र यो समितिको बैठक चाहिँ एक चौमासिक व्यतीत भइसकेपछि हुन्छ। हामी आइसकेपछि पनि एकपटक भएर यो दोस्रो पटक हो। यो बिचमा मैले चाहिँ कस्तो अनुभव गरेँ भने हाम्रो नेपालमा हामी आफूलाई केन्द्रित बनाएर कामहरू गरिराखेका हुन्छौँ। आफूले गरेको चाहिँ सही छ, अरूले गरेको चाहिँ गलत छ भन्ने, समग्रमा नहेर्ने अनि त्यसका अंश अंश हेर्ने, समन्वयमा नजाने। सबभन्दा ठुलो समस्या नै समन्वय जस्तो लाग्यो मलाई। समन्वयमा नजाने अनि समन्वय नभइसकेपछि आफ्नो आफ्नो हिसाबले चल्ने अनि जवाफदेहिता पनि कम हुने एउटा समस्या त्यो रह्यो यो मन्त्रालयगत हिसाबले। अब समग्रमा हेर्दाखेरि पनि मलाई त्यस्तै लाग्छ कि अब पार्टीका सरकारहरू परिवर्तन भइराखेका छन्, समय समयमा सरकार परिवर्तन भइरहेको छ।
अब यो एक हिसाबले सामान्य कुरो भयो।
त्यो परिवर्तन भइसकेपछि पनि अब त्यो समन्वय गरेर त्यस्ता कामका योजनाहरू गरिराखेको भए सम्भवतः परिवर्तन हुँदैन थियो कि नीतिमा।
हजुर
एउटा सरकार आयो, एउटा नीति ल्यायो, अनि अर्को सरकार आउँछ, त्यो कार्यान्वयन गर्नलाई गाह्रो हुन्छ।
हजुर।
अनि त्यसैले गर्दाखेरि यो समग्रमा नेपालको एउटा समस्या, मूल समस्या चाहिँ समन्वयको समस्या रहेछ। एउटाको कुरो अर्कोले नबुझ्ने के, नसुन्ने नबुझ्ने, अब चाहिँ आफ्नो कुरो मात्रै ठिक भन्ने यस्तो लाग्यो मलाई।
नसुन्ने नसुन्ने नबुझ्ने। अब
अब राष्ट्रिय योजना आयोगभित्र पनि त्यो समस्या हामीले अब योजना आयोग त सबैको साझा भयो, मन्त्रालयगत हिसाबले चाहिँ हेर्दाखेरि त्यस्तो देखिन्छ।
हजुर, राष्ट्रिय योजना आयोगले त समन्वय गर्ने कार्य गर्ने भयो, गएर कामै गर्ने त मन्त्रालय विभागहरू अन्य निकायहरू छन्।
मन्त्रालयहरूले भए छन्।
हजुर। अब यस हिसाबले अब जस्तो समन्वयको लागि डाक्टर साहब, अब त्यसैको लागि गठन भएको समस्या समाधान समितिको भूमिका कस्तो हुन्छ डाक्टर साहब? कहिलेकाहीँ देखिन्छ अब प्रधानमन्त्रीले बोलाउनुहुन्छ, सचिवहरू मन्त्रीज्यूहरू सबैलाई राखेर निर्देशन दिनुहुन्छ। अब निर्देशन दिइसकेपछि पनि त्यसको खासै प्रधानमन्त्रीको निर्देशनको त्यति पालना भएको देखिँदैन। उदाहरणका लागि यी सडकका खाल्डाखुल्टीहरू पनि छन्। यो कसरी भइराखेको छ यो डाक्टर साहब? एउटा एक किसिमले जवाफदेहीताको नितान्त अभाव र कुनै किसिमको निर्देशन निर्णय नै नमान्ने प्रवृत्तिको विकास हो डाक्टर साहब।
अब सम्पूर्ण रूपमा म त्यो भन्दिनँ।
हजुर
अब यहाँ के फरक हुँदो रहेछ भने मैले हेर्दाखेरि राजनीतिक तहले परिणाम हेर्छ,
हजुर
ब्युरोक्रेसीले चाहिँ प्रक्रिया हेर्दो रहेछ।
हजुर
अनि परिणाम हेर्नलाई कहीँ कहीँ प्रक्रियाको त्यति धेरै थाहा नहुने, प्रक्रिया हेर्नेवालालाई परिणामको मतलब नहुने के
हजुर। जस्तो प्रक्रियाहरू पनि डाक्टर साहबलाई नै थाहा छ, जस्तो डाक्टर साहबलाई नै थाहा छ प्रक्रियाहरू जसले विकास गरेका छन् अरू राष्ट्रहरूले, तिनका पनि कागजी प्रक्रियाहरू कम त हुँदैनन् डाक्टर साहब, हाम्रोभन्दा बढी होला कागजपत्रहरू, हरेक सानोतिनो हरेकको सही। अब ती कामहरू चाहिँ नि छिटो छिटो प्रक्रिया लामो भए तापनि झारझुटै सकाउने स्थिति छ। हाम्रो चाहिँ ढिला सुस्ती छ नि होइन डाक्टर?
है। त्यसमा चाहिँ मैले देख्दाखेरि चाहिँ के देख्छु भने नि, यो हाम्रो लामो सङ्क्रमणकाल, छिटो छिटो परिवर्तन हुने, राजनीतिक तहमा राजनीतिक नेतृत्व परिवर्तन हुने, अनि राजनीतिक नेतृत्व परिवर्तन भयो भने थायी सरकार ब्युरोक्रेसी त छ सधैँ त्यही छ।
हजुर छ छ।
त्यो चाहिँ जुन हिसाबको दह्रो हुनुपर्ने हो र सही कुरोमा चाहिँ अडान लिएर त्यो चिजलाई अगाडि बढाउनु पर्ने हो, त्यसमा कमजोरी र राजनीतिक नेतृत्वकै मुख हेर्ने धेरै, त्यो समस्या मैले देखेँ।
हजुर
र त्यसैले गर्दाखेरि हो हाम्रो यो अब एकातिर राजनीतिक सङ्क्रमणकाल त रहि नै रह्यो, त्यसले गर्दाखेरि काम अगाडि बढेन।
हजुर
अब यसलाई ब्युरोक्रेसीले चाहिँ फटाफट अब जे जे जो जो आउँछ आउँछ चाहिँ हामी सही कुराहरू चाहिँ अगाडि बढाउँछौँ भनेर भन्नुपर्ने, त्यो गर्न सकेन।
हजुर
त्यो नसकेको कारणले गर्दाखेरि हामी यो विकासको एउटा बन्दी भएर बसेको जस्तो लाग्छ मलाई।
हजुर। अब जस्तो जिम्मेवारी अब एक हिसाबले अहिले विश्लेषण गर्दा काम नहुनमा दण्ड पनि भएन, पुरस्कार पनि भएन। काम गरे नि हुने, नगरे नि हुने, बरु कहिलेकाहीँ काम गर्दा चाहिँ अनेक किसिमका झन्झटहरू, कहिलेकाहीँ अनेक किसिमका कारवाहीहरू हुने हिसाबले नै काम भएन भनेर कर्मचारीको एकातिर भनाइरह्यो। अहिले अब दरिलो सरकार आयो डाक्टर साहब, प्रधानमन्त्रीले पनि निर्देशन दिनुभयो जिम्मेवारी वहन नगर्नेलाई कारवाहीको दायरामा ल्याउने। यसमा सुधार हुन सक्ने देखिन्छ डाक्टर
त्यो त पक्कै देखिन्छ। अघि मैले जे चिज भनेको थिएँ त्यो चिजबाट त अब उम्क्यो नि त।
साहब? हजुर
राजनीतिक नेतृत्व परिवर्तन भएर राख्ने ठाउँ रहेन। अब 5 वर्षलाई म्यान्डेट लिएर एउटा सरकार आएको छ।
हो
त्यसो हुनाले गर्दा चाहिँ अब राजनीतिक स्थिरताले ब्युरोक्रेसीलाई पनि बल पनि दिएको छ, अलिकति अनुशासित बनाउन चाहिँ कोसिस पनि गरेको छ।
हजुर
त्यस हिसाबले अब त्यो बाटोमा जान्छ, जानुपर्छ। नगइकन हामीलाई यो वस्तुगत अवस्थाले पनि धर दिएको छैन।
पर्छ। हजुर
सत्तामा जाने पार्टी र सत्तामा जाने नेता हामी सबैलाई कसैलाई डर छैन, किनभने 5 वर्षपछि त हामीले फेरि जवाफ दिनुपर्छ, जनताको अगाडि हामी पनि उभिनुपर्ने हुन्छ, सबैजना उभिनुपर्ने हुन्छ।
जवाफ त दिनु पर्यो। हजुर हजुर।
त त्यो उभिनुपर्ने भएको कारणले गर्दाखेरि त्यो अहिलेको चाहिँ बाध्यता हो र यो चिज नगरी हामीलाई हुँदैन, नगरी नहुने यो हाम्रो आवश्यकता पनि हो।
जस्तो नगरी नहुने।
अब यसमा हामीले सबैले लाग्नुपर्छ भन्छु म त, पोलिटिकल लेभलले पनि लाग्छ, ब्युरोक्रेसीले पनि लाग्छ।
हजुर
अब म आशावादी छु।
हजुर। अब जस्तो डाक्टर साहब, अब जुन राष्ट्रिय गौरवको आयोजनाको डाक्टर साहबले प्रतिवेदन पेश गर्नुभयो डाक्टर साहब, त्यसमा तथ्याङ्क हेर्दा निराशा हुनुपर्ने स्थिति देखिँदैन, होइन होइन डाक्टर साहब? अब 16 जस्तो 21, हजुर, 21 राष्ट्रिय गौरवका आयोजनामध्ये 16वटाको विकास स्थिति 80% भनेर।
होइन, त्यस्तो है, तथ्याङ्क हेर्दाखेरि चाहिँ कहीँ कहीँ निराशा हुनुपर्ने नि छ। त्यसलाई अर्को हिसाबले पनि हेर्नु पऱ्यो, समग्रमा र अनि त्यसपछि गत आर्थिक वर्षको त्यो 80% भने चाहिँ गत आर्थिक वर्षको हो धेरै।
हजुर हजुर
समग्रमा हेर्दाखेरि धेरै राष्ट्रिय गौरवका आयोजनाहरू अलिक कमजोरै कमजोरै देखिन्छन्।
हजुर।
अब 32 वर्षसम्म पनि पुरा नभएका, 30 वर्षसम्म पनि पुरा नभएका, बबई सिँचाइ आयोजना 30 वर्ष भएछ सुरु भएको। अब मेलम्ची पश्चिम सेतीको त चाहिँ कति वर्ष भयो, अब त्यो चाहिँ आउने जाने आउने जाने झलक झुलुक झलक मात्रै गर्छ, अहिले पनि फेरि चाहिँ कता बिलाउने हो कि भन्ने त्यस्तो खालको स्थिति देखिएको छ, होइन।
पश्चिम सेती अब हजुर हजुर हजुर।
अब मेलम्चीकै कुरा गर्ने हो भने अब मलाई के मैले चाहिँ सुनेको छु भने 48 सालमा एउटा यो निर्वाचन अभियानमा कृष्णप्रसाद भट्टराईले टुँडिखेलमा भाषण गर्दाखेरि म काठमाडौँमा चाहिँ बग्ने गरी पानी ल्याइदिन्छु भनेर उहाँले भन्नुभएको थियो, बगाल्ने पानी ल्याइदिन्छु भन्नुभएको थियो, होइन, सडक पखाल्ने गरी ल्याउँछु भन्नुभएको थियो।
रत्नपार पखाल्ने गरी पानी। हजुर हजुर हजुर।
त्यति बेरदेखिको यो चलि नै राखेको छ।
अब अहिले पनि
अब असोजमा पानी आउँछ, दसैँ अगाडि पानी आउँछ भने लास्ट इयर पनि सुने अब मैले, लास्ट इयर त्यस्तै चाहिँ एउटा टाइम मिलाएर चाहिँ व्यक्तिगत रूपमा त्यहाँ हेर्न पनि गइयो।
हजुर
म त्यहाँ कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ अर्को दसैँसम्म त पक्का भन्नुहुन्थ्यो, धेरै पटक भाषण पनि यहाँ सुनियो, तर फेरि पनि छाँटकाँट छैन भनेदेखि।
हजुर। अहिलेको सरकारका मन्त्रीले, विभागीय मन्त्रीले पनि पत्रकार सम्मेलन गरेर दसैँ अगाडि मेलम्चीको पानी झार्ने भन्नुभयो। यी यस्ता भनाइहरूले कहिलेकाहीँ यस्ता भनाइ र जनताका आकाङ्क्षा बिचमा एउटा अन्तर ल्याएर सरकारको जिम्मेवारी सक्रियतामा पनि प्रश्न चिन्ह खडा हुन्छ नि, होइन डाक्टर साहब?
त्यो निश्चितै हो।
यस्ता
जनताको चाहना बढाइदिने काम नै यस्ता भनाइहरूले भएको छ साँच्चै भन्ने हो भनेदेखि, होइन।
हजुर हजुर।
अब एक किसिमको एक कुराकानी गर्दाखेरि चाहिँ अब कहिलेसम्म आउँछ त भन्दा पोलिटिकल लेभलले त त्यही गर्छ नि, कहिलेसम्म आउँछ भन्दा फलानु मितिसम्म आउँछ भन्ने हुन्छ, हो क्यारे भनेर त्यही गरेर उहाँ भाषण गरिसकेका हुन्छ,
अब यसो हेर्दाखेरि हजुर, पत्रकार सम्मेलन गरेर
होइन, केही गरेको छु मैले भनेर देखाउनु पर्ने हुन्छ कि।
जनताले पनि मन्त्रीले बोलेको भनेपछि विश्वास राख्नुपर्छ।
अब मन्त्रीले बोले अलिकति विश्वास गर्छन्, तर यता रियालिटी चाहिँ अर्कै खालको हुन्छ।
हजुर हजुर
हाम्रो समस्या भनेको चाहिँ त्यही नै हो, होइन। यो राजनीतिक नेताहरू चाहिँ एकदम काम नलाग्ने रहेछन् भनेर बेला बेलामा जनताले भन्ने पनि त्यही हो, ब्युरोक्रेसीलाई भन्ने पनि त्यही हो, अब काम पुरा नहुने पनि त्यही नै हो।
हजुर।
त्यो यो मूल समस्या छ।
यो समस्या छ, यसले गर्दा जनताका आकाङ्क्षा बढ्छन् र पछि दसैँमा भनेको थियो आएन भनेर क्वेसन गर्दाखेरि जवाफ दिने ठाउँ छैन।
ए ठाउँ छैन,
अर्को डाक्टर साहब, जस्तो अहिले अब अहिलेको वर्तमान सरकारको विकासको काममा मूल्याङ्कन गरिहाल्ने बेला नहोला, डाक्टर साहब आउनुभएको 4 महिना भयो, तर दरिलो सरकारको दरिलो उपस्थितिको विकास आयोजनाहरूमा त्यो डेलिभरी कामको केही छाप, केही गति अनुभव गर्न सक्छ?
हजुर है, त्यो त अनुभव गरेको छु मैले। जस्तो भनौँ न, 80% भनेर जुन राष्ट्रिय गौरवका योजनाको कुरा भयो नि, अब कति त्यो चाहिँ असारमा हाम्रो अलिअलि हुने त्यो पहिलादेखिको चलन छ, बढी खर्च हुने, होइन, त्यसले पनि भूमिका खेले होला।
हजुर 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 हजुर
तर यो सरकार आइसकेपछिको हुटुटीले र सरकारले दिएको निर्देशनको कारणले गर्दाखेरि पनि गत साल चाहिँ राष्ट्रिय गौरवको आयोजनामा 80% भन्दा धेरैमा प्रगति भएको भने त्यो हो।
हजुर हजुर
त्यहाँ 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 ताकेता पनि लगाइराखेको छ सरकारले, अनि त्यो अनुसार प्रगति पनि भएको छ। तर एउटा लडेर चाहिँ बसेको स्थितिको अब त्यसलाई बिस्तारै दौडने बनाउन त पहिला त घस्रनु पर्ने होला होइन, अलि त्यो अलिक गति बढाउँदै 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 जानुपर्ने होला, एउटा ट्र्याकमा आएर जाने होला, जान्छ भन्ने आशावादी छु म चाहिँ।
हजुर हजुर। जस्तो डाक्टर साहब, यही तथ्याङ्कको कुरा गरौँ होइन डाक्टर साहब, 80% भन्दा माथि 16वटा आयोजना राष्ट्रिय गौरवका केही आयोजना, पश्चिम सेती जस्ता बिल्कुल काम नभएका आयोजना। यसमा एउटा उदाहरण डाक्टर साहबलाई, जस्तो बुढी गण्डकीको कुरा आयो डाक्टर साहब, बुढी गण्डकी 99% गत आर्थिक वर्षको यसको प्रगति 99.9। यो तथ्याङ्कले यथार्थ बुढी गण्डकीको प्रगतिको चित्रण गर्छ डाक्टर साहब। जस्तो मैले भन्न खोजेको डाक्टर साहब, जस्तो लक्ष्य नै कम राख्ने, बुढी गण्डकी 8 वर्षमा बनाउने भनेर भनिएछ, 8 वर्षको भनाइ र यताको लक्ष्य ट्याली नगर्ने हुन्छ छ कि छैन डाक्टर साहबले यसो हेर्दा?
होइन, मैले चाहिँ तपाईँले जे प्रश्न गर्नुभएको थियो मैले त्यहाँ हाम्रो साथीहरूलाई, कर्मचारी साथीहरूलाई चाहिँ यही सोधेको थिएँ, 99.9% प्रगति देख्नुभयो।
हजुर हजुर
म त फेरि त्यही ठाउँसँग सम्बन्धित छु, मेरो त्यो जानेर त्यो बन्ने भनेको छ, त्यसको वारिपट्टि मेरो आफ्नो पालिका हो।
हजुर, त्यही ठाउँसँग। हजुर हजुर,
त्यसो हुनाले अब त्यहाँ त मैले पनि देखिराखेको छु, जनताले पनि हेरिराखेका छन्, यो के हो 99.9 भने यो के हो यो भनेर सोधेको थिएँ।
हेरिरहेका छन्, मुआब्जा पाएको छैनन्। हजुर,
उहाँहरूले भन्नुभयो यो साल मुआब्जा वितरण गर्ने लक्ष्य हो, मुआब्जा वितरण गर्ने जुन लक्ष्य थियो त्यो लक्ष्य चाहिँ यति पुरा भयो, त्यस कारणले गर्दाखेरि यो सही नै भयो।
कहिले? हजुर
अब लक्ष्य के राख्नु पर्थ्यो त्यो अनुसार भयो भएन, त्यो बेग्लै पाटो भयो होइन, तर जे लक्ष्य राखिएको छ त्यो लक्ष्य चाहिँ पुरा भयो भन्ने उहाँहरूको भनाइ छ र म पनि त्यसमा विश्वस्त छु।
हजुर,
लक्ष्य चाहिँ निर्माण काम त सुरु भएको छैन नि अहिलेसम्म, कम्पनी नै चाहिँ कसले गर्ने भन्ने भएको छैन होइन, त्यहाँतिरको चाहिँ त्यो पाटो बेग्लै भयो।
भएको छैन, भएको छैन। हजुर
अब अहिले त प्रिपेरेटरी वर्क हो, प्रिपेयर सबभन्दा ठुलो हर्डल त्यसमा चाहिँ यो मुआब्जाको हो।
हजुर
अब मुआब्जाको चाहिँ करिब करिब अलिकति थोरै बाँकी छ, नत्र भने धेरै करिब करिब सम्पन्न भएको छ।
हजुर, 15 अर्ब जति अहिले बाँडिएको अवस्था छ यसमा बुढी गण्डकीमा। यद्यपि
अलिकता त कति 200-250 कति रोपनी मैले चाहिँ अहिले ट्याक्कै एक्ज्याक्टली त बिर्सेँ, त्यो 250 रोपनी कतिको क्षतिपूर्ति उतापट्टि गोर्खापट्टि र त्यस्तै त्यति नै जति यतापट्टि बाँकी छ।
हजुर हजुर, अहिले त्यहाँको खास गरी बजार क्षेत्रको जग्गाको मूल्याङ्कन हुन बाँकी छ र धेरै नै मुआब्जा वितरणको अवस्था छ र मूल्याङ्कन कसरी हुने भन्ने अर्को एउटा प्रश्न छ। यो
त्यो छ, त्यो त्यहाँ मात्रै होइन, फेरि यो मूल्याङ्कनको समस्या अब सबैभन्दा ठुलो समस्या हाम्रो विकासको बाधकको रूपमा छ।
हजुर
हाम्रो संविधानले जग्गा जमिनलाई निजी सम्पत्ति भनिदिएको छ।
भनिदिएको छ,
अरू देशहरूमा जग्गा जमिन सरकारको स्वामित्वमा हुन्छ, सरकारले चाहेको क्षतिपूर्ति दिएर अर्को ठाउँमा बसोबास गराएर त्यो विकास निर्माणको काम गर्छ। तर हामी कहाँ चाहिँ अब व्यक्तिगत सम्पत्ति छ जमिन, कसैको हरण गर्न पनि भएन, अनि अब हरण गर्न नहुने भइसकेपछि क्षतिपूर्ति दिनु पर्यो।
भएन,
अब क्षतिपूर्ति दिँदाखेरि चाहिँ अब हामी चाहिँ धेरै गैर जिम्मेवार पनि हुन्छौँ भन्ने लाग्छ कि अब 5 लाख पर्ने छ भने 25 लाख रुपियाँको चाहिँ हिसाब माग गरिदिने होइन,
गरिदिने दिने पनि। हजुर,
राज्यलाई भार पर्ने कुरो चाहिँ यो हामीमाथि नै भार पर्ने हो भन्ने नै हामीलाई सेन्स छैन कि लिइहाल्ने।
मौका परे बेला लिइहाल्ने।
अब यो निजी केन्द्रित र अल्पकालीन केन्द्रित हाम्रो चाहिँ व्यवहार छ।
हजुर
हेर्नु समग्रमा व्यवहार त्यस्तो देख्छु म आफैमा पनि होला, हामी सबैमा छ।
हजुर
त्यसैले गर्दाखेरि पनि कतिपय यहाँ समस्या पाइरहेको देख्छु मैले यो विकास निर्माणमा, खास गरी यो क्षतिपूर्तिको
हजुर, जग्गाको अधिग्रहण गर्ने चाहिँ नि यो ठुलो समस्या र यो सरकारलाई नै समस्या र यो निजी क्षेत्रलाई पनि।
मुआब्जा ठुलो समस्या छ। अब तपाईँ बिजुली लैजानु पर्यो, तार टाङ्नु पर्यो, ट्रान्समिसन लाइनलाई चाहियो त्यो, ती त्यो समस्या भइहाल्छ।
हजुर,
अब यतातिर चाहिँ इन्टरनेट लगाएको त्यो केबल के उ हाल्नु पर्यो होइन, फाइबर हाल्नु पर्यो, त्यसको लागि पनि चाहियो, त्यो समस्या भइगयो।
फाइबर हाल्दा पनि त्यो।
सडकको लागि पनि त्यो चाहिहाल्यो।
हजुर,
अब अरू पूर्वाधार बनाउनको लागि चाहियो। अब अहिले यो जुन ऊर्जा निजी क्षेत्रबाट आएका ऊर्जा कम्पनीहरू जसले निर्माण काम गरिरहेका छन् उनीहरूका पनि मूल समस्या त्यही छ,
जग्गाकै ट्रान्समिसन लाइन बनाउनेदेखि लिएर अनेक समस्याहरूले विकासका कामलाई बाधा पुर्याइरहेका छन्।
जग्गाकै छ।
अर्को एउटा डाक्टर साहब, जुन लक्ष्य राख्ने कुरा आयो, अब राष्ट्रिय योजना आयोगको फर्म्याट छ, त्यो फर्म्याट भरेर मन्त्रालय विभाग त्यस अन्तर्गतका आयोजनाहरूले लक्ष्य राख्छन्। राष्ट्रिय योजना मन्त्रालय अन्तर्गत छलफल हुन्छ, राष्ट्रिय योजना आयोगमा छलफल हुन्छ र कार्यक्रम पास हुन्छ। यो पनि एउटा अलि परम्परागत रह्यो नि होइन डाक्टर साहब? जस्तै अहिले मोटामोटी
होइन, परम्परागत नै रह्यो त्यो।
हजुर
धेरै चिजहरू परम्परागत हुँदै एक किसिमको एउटा एउटा चाहिँ गर्ने, अनि त्यो पनि पँध्यालिँदै जाने कि सुरुमा त्यो चाहिँ एकदम चाहिँ असल नियतले ल्याएको हुन्छ, त्यसले केही काम गर्छ पनि, पछि त्यसलाई चाहिँ पँध्याउँदै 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 लगेर एकदम श्राद्धमा बिरालो बान्ने भए जस्तै खालको स्थितिमा हामी पुग्ने चलन हाम्रो छ, अहिले पनि छ होइन।
हजुर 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 हजुर
त यहाँले जे कुरा राख्नु भएको छ त्यसमा चाहिँ केही अहिले परिवर्तनहरू भएको छ। राष्ट्रिय योजना आयोगको भूमिका लगायतमा अलिकता परिवर्तन गरेर अब हिजोको जस्तो सबै योजनाहरूलाई राष्ट्रिय योजना आयोगले अनुमोदन गर्नुपर्ने आवश्यकता पनि छैन होइन।
हजुर हजुर हरेक
बृहत खालका योजनाहरू, नयाँ योजनाहरू त्यसलाई अलिकता अध्ययन गरेर अनि राष्ट्रिय योजना आयोगले सिफारिस गर्ने भन्ने छ अहिलेको म्यान्डेटमा।
हजुर हजुर।
अलिकता अब हामी त्यसरी जान्छौँ होला। अब
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालको भौतिक पूर्वाधारहरूको विकासमा देखिएका अवरोध, मन्त्रालय मन्त्रालय बीचको समन्वयको अभाव, स्थानीय स्तरमा देखिने समस्या, विकास गर्न हरेक क्षेत्रमा विकासका लागि देखिएका चुनौती, यसको समाधानका लागि भइरहेका प्रयास, राष्ट्रिय योजना आयोगको भूमिका लगायतकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अर्थविद डाक्टर पुष्प कँडेललाई। डाक्टर साहब, फेरि पनि स्वागत छ। विश्राममा जानु अगाडि डाक्टर साहब, अलिकति राष्ट्रिय योजना आयोगको भूमिकाको हामी कुरा गरिराखेका थियौँ। यसमा जस्तो अनुगमनको पनि एउटा सुपरिवेक्षणको पनि विषय छ नि होइन डाक्टर साहब? अब जुन राष्ट्रिय योजना आयोगको फर्म्याटमा यति प्रतिशत विकास भयो भनेर पेस गरेपछि त्यही अनुसारले मन्त्रालय त्रैमासिक समीक्षा अनुरूप त्यो राखिन्छ। कहिलेकाहीँ यसलाई छड्के जाँच गर्न आवश्यक देखिन्छ डाक्टर साहब?
छड्के जाँच गर्न आवश्यक हुन्छ, राष्ट्रिय योजना आयोगको त्यो काम पनि हो।
हजुर
तर अहिलेसम्म हाम्रो समस्या के रहेछ भने अनुगमन र मूल्याङ्कन सम्बन्धमा ऐन नियम रहेनछ, राष्ट्रिय योजना आयोगले गर्ने भन्ने सम्बन्धका चिजहरू रहेछ।
हजुर
ऐन बनाउनको लागि भनेर 7-8 वर्ष अगाडि एउटा प्रक्रिया सुरु भएर छ। अनुगमनलाई प्रभावकारी बनाउनको लागि, अनुगमनलाई म्यान्डेटरी बनाउनको लागि र अनुगमनमा के के कुराहरू हेर्ने, के गर्ने भन्ने कुरालाई चाहिँ निर्धारण गर्नको लागि सुरु भएको त्यो 7-8 वर्षदेखि त्यत्तिकै पेन्डिङ भएर बसेको छ अनुगमन र मूल्याङ्कन ऐन।
हजुर
अब त्यो ऐनलाई हामीले अहिले रिभाइभ गरेर फेरि त्यहाँ लिएर गएका छौँ। सम्भवतः त्यही ऐन नियम कानुन चाहिँ प्रभावकारी नभएको कारणले हो कि अथवा यो सङ्क्रमणकाल लगायतका विविध कारणले गर्दाखेरि हो, जुन परिमाणमा अनुगमन र मूल्याङ्कन हुनुपर्थ्यो राष्ट्रिय योजना आयोगबाट त्यति अनुगमन र परिमाणमा हुन सकेको देखिएन।
हजुर
योजना स्वीकृतितिर बढी जोड दिने, बढी जाने, योजना सिफारिसतिर बढी जाने, तर त्यो योजना कति कार्यान्वयन भयो, के भयो भन्नेतर्फ र त्यहाँ कसका कमजोरी छन्, के छन् भनेर खुट्याउनेतर्फ चाहिँ थोरै मात्रै ध्यान जाने हुँदै नभए होइन।
हजुर हजुर।
त्यहाँ अनुगमन पनि, निरीक्षण, सामान्य सुपरिवेक्षण पनि भएको छ, अनुगमन मूल्याङ्कन सबै भएको छ, स्टडी पनि भएको छ र त्यसका प्रतिवेदनहरू पनि आएका छन्, सिफारिस पनि भएका छन्, तर त्यो आवश्यकता अनुसार छैन, न्यूनतम छ। त्यस कारणले अब यसलाई बढाउनु पर्ने आवश्यकता छ। राष्ट्रिय योजना आयोगको भूमिका पनि त्यतातिर अलिक बढी केन्द्रित हुन्छ,
यहाँहरू त्यस दिशातर्फ उन्मुख हुनुहुन्छ।
त्योतर्फ चाहिँ केन्द्रित हुन्छ।
अर्को एउटा डाक्टर साहब, यो राष्ट्रिय योजना आयोगमा हुन त अब अहिले डाक्टर साहबले अघि उल्लेख गर्नुभयो, कतिपय आयोजना स्थानीय तहमै हुनेछन्, कतिपय प्रदेश स्तरमा हुनेछन् र केन्द्रले हेर्ने आयोजनाहरू रहने अवस्था छ। यसमा अब राष्ट्रिय योजना आयोगमा पेश गर्दाखेरि कार्यक्रम बजेट पेश गर्ने र राष्ट्रिय योजना आयोगले पनि सरसरी हेरेर विगत वर्षको गत वर्षको भन्दा 10% बजेट थपिदिने, त्यही योजनाहरूलाई करिब करिब अनुमोदन गर्ने प्रवृत्ति देखिन्छ नि, होइन डाक्टर साहब? अब
त्यस्तै चाहिँ होइन। अब यसपालि यो अनुभव त्यति धेरै चाहिँ लिन पाइएन। किन लिन पाइएन भने ठिक्क चाहिँ त्यो बजेट बनाउने बेला हामी पुग्यौँ।
हजुर हजुर हजुर
त्यसो हुनाले यहाँले भनेको कुरो 10% त होइन, हामीले अनुमोदन चाहिँ गरेर पठाइदिएकै हो।
हजुर हजुर
हाम्रो त्यो बजेट डिस्कसन भएको बेला हामी सहभागी हुन पाएनौँ, सिद्धिसकेको थियो त्यो। तर चाहिँ बजेट आउने बेला अनुमोदन गर्ने बेला हामी पऱ्यौँ, अनुमोदन गरेरै पठाइयो।
हजुर
तर त्यस्तो मात्रै हुँदैन, हेरिन्छ, राष्ट्रिय योजना आयोगबाट राम्रोसँग हेरिन्छ, आवश्यक छैन भनेर हेरिन्छ र त्यो म्यान्डेट पनि छ अहिले हामीलाई।
कुन आवश्यक छ कुन आवश्यक छैन, जस्तो गत वर्ष भएका कार्यक्रमहरू हुनैपर्छ भन्ने नै भएन, होइन?
भएन। अब धेरै त ती सानातिना आयोजनाहरू अब तल पठाउने भनेर यही हिजो अस्तिको बैठकमा पनि हामीले आएर तल पठाउने चाहिँ निर्णय गरिसकेका छौँ।
हजुर हजुर
कतिपय योजनाहरू, निर्माणाधीन योजनाहरू, सानातिना योजनाहरू तलै जान्छ। अब माथिका ठुल्ठुला योजनाहरूमा अब केही न केही राष्ट्रिय प्राथमिकताका चिजहरूमा पनि परिवर्तन हुन्छ। जस्तो हामी नै आइसक्यो भने कस्तो छ रहेछ हाम्रो भने नि, P1 योजना चाहिँ 90% भन्दा बढी, अरे जम्मै P1।
बढी हरेक P1 सबै P1। हजुर
P3मा 18वटा रहेछ, त्यो 18वटा के राख्नु भनेर त्यसलाई पनि P2मा गाभिदियौँ हामीले, P3 हटाइदियौँ।
हजुर हजुर
अब ती पनि रिभ्यू गर्नुपर्ने छ। अब त्यो 90% चाहिँ P1 बनाउनुको त के, P1 भनेपछि त थोरै हुन्छ, त्यसमा चाहिँ कुनै पनि अवरोध सिर्जना हुँदैन, त्यो चाहिँ सरासर जान्छ, छिटो कम्प्लिट हुन्छ, त्यसले राष्ट्रिय विकासमा ठुलो योगदान गर्छ, त्यस कारणले त्यो P1 भयो।
यिनको P1मा राखेपछि हजुर हजुर
तर त्यस्तो होइन, अब मलाई बजेट हाल्न मन लाग्यो, अब मलाई चाहिँ कसैले भनिराखेको छ, म सांसद भएँ, मन्त्री भएँ, अब मलाई जनताले त्यहाँ भनिराखेका हुन्छन्, मैले लगेर हाल्न लगाएँ, ल P1मा पारिदियो है भन्यो, अब P1मा पारिदियो।
प्राथमिकतामा पर्यो। हजुर
अब त्यसरी चाहिँ राष्ट्रिय गौरवकै योजना पनि कुनै क्राइटेरिया नभइकन त्यत्तिकै राष्ट्रिय गौरव भनेर राखिएको रहेछ,
राख्यो र तिनले जुन किसिमको प्राथमिकता पाउनुपर्ने त्यो चाहिँ पाएको छैन।
पाएको छ P1।
यता कागजमा चाहिँ P1 राष्ट्रिय गौरव, यो यसलाई अलिक गम्भीर रूपमा यहाँहरू कसरी?
यसलाई गम्भीर रूपमा हेर्नुपर्छ, यसलाई मूल्याङ्कन गर्छौँ हामी, हेर्छौँ।
हजुर अर्को प्रधानमन्त्रीले उठाउनु भएको विषय डाक्टर साहब, राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा उठेको र यथार्थ देखिएको मानव संसाधनको विकासको कुरा। अहिलेसम्म पनि कुनै पनि एउटा अलि महत्त्वपूर्ण आयोजना भयो भने विदेशी कन्सल्ट्यान्ट चाहिने, डकुमेन्टसम्म, टेन्डर डकुमेन्टसम्म बनाउन पनि यो किन भइरहेको छ डाक्टर साहब? यो सरकारले, सम्बन्धित निकायले नेपाली विज्ञहरूको दक्षतामा विश्वास नगरेको अथवा यो एउटा बाध्यता नै हो डाक्टर साहब?
यसका धेरै नै आयाम छन् जस्तो लाग्छ मलाई, होइन।
हजुर
एउटा हामी यो अवधिमा धेरै दाताहरूमा भर
दाताहरू भर पर्यो। हजुर
पऱ्यौँ हामी, एउटा त्यो कारण भयो, होइन। दोस्रो कारण हामीले योजनाबद्ध तरिकाले आफूभित्र जनशक्ति उत्पादन गर्नुपर्छ, आफ्ना मान्छेहरूलाई क्षमता बढाउनुपर्छ, क्यापासिटी डेभलपमेन्टको जुन कुरो छ त्यो चिज चाहिँ योजनाबद्ध हिसाबले बढाउनुपर्छ भन्ने कुरो पनि हामीले राखेनौँ।
ह्युमन रिसोर्स हजुर
सबै चिज बजारलाई छोडिदियौँ, सबै चिज बजारलाई छोडिदियौँ।
सबै चिज छोड्न
हाम्रो योजनामा चाहिँ हाम्रो जनशक्ति चाहिँ यसरी उत्पादन गर्ने, यो ठाउँमा जाने, यो यति चाहिन्छ हामीलाई, त्यस्तो कहिले पनि छैन।
त्यो योजना भएन, छैन, कहिले पनि छैन।
योजना चाहिँ बन्या छ, होइन, तर ती ह्युम्यान रिसोर्सको पाटो चाहिँ भएको छैन।
हजुर भएको छैन।
त्यसो हुनाले गर्दा हामीले ह्युम्यान रिसोर्सलाई देशभित्र राख्नलाई के गर्नुपर्छ, तिनलाई विकास गर्नलाई के गर्नुपर्छ भन्ने चिज पनि हामीले हेरेका छैनौँ। त्यो एउटा पाटो छ।
हजुर
हामी जनशक्ति उत्पादन गरिराखेका छौँ, शिक्षित मान्छे पनि उत्पादन भइराखेका छ, तर हामीलाई चाहिने जनशक्ति चाहिँ छैन
छैन छैन, यतातिर चाहिने जनशक्ति उपलब्ध छैन बजारमा, अर्को अनुत्पादक जनशक्ति
छैन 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 गइराखेको छ। अझ हामीले उत्पादन गरेको लगानी गरेको कि विदेश गइरहेको छ, खास गरी विदेशै गइराखेको छ, कि पढ्ने नाउँमा गइराखेको होला, रोजगारीकै नाउँमा गइराखेको होला, त्यसरी गइराखेको छ।
विदेशै गइरहेका छ। हजुर
यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो जुन चाहिँ हाम्रो क्षमता जुन छ नि, कन्सल्टेन्सीका पाटाहरू अध्ययन अनुसन्धान गर्ने र सही चाहिँ नेपालको आफ्नो नेपालीत्वको आधारमा भनौँ न, नेपाल त्यो त मर्म त्यहाँको बुझेको चाहिँ त्यस्तो खालको कन्सल्टेन्टको अभावले गर्दाखेरि पनि अब विदेशी कन्सल्टेन्टहरू आएछन्, उनीहरूले दिएका छन्, त्यस्तो खालको चाहिँ छन् दिन्छन्
हजुर हजुर, कति कति बुझ्छन् स्थानीय आवश्यकता, कस्टको लागतको हिसाब कति हुन्छ त्यो अब हाम्रै नेपालीले गर्यो भने बढी व्यवहारिक, बढी
हुन्थ्यो। अब सहयोग पनि आइराखेको छ, फर्की पनि राखेको छ उतै, यस्तो खालको छ।
फर्की पनि राखेको छ। र कहिलेकाहीँ चाहिँ नि विदेशीको एउटा शर्त नै हुन्छ नि होइन डाक्टर साहब, विदेशी नै कन्सल्ट्यान्ट राख्नुपर्ने, जो जुन राष्ट्रले चाहिँ पैसा दियो त्यहीँबाटै सामान ल्याउनु पर्ने, यस्ता
त्यस्ता हुन्छ अरे भने चाहिँ सुनेको छु मैले पनि, अहिलेसम्म चाहिँ म कहाँ आइपुगेको छैन त्यो चिज, त्यो आएको छैन, त्यो आएको छैन।
त्यस्तो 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 आइपुगेको छ।
अब विभिन्न चाहिँ अब बाइलेटरल हिसाबले पनि राजदूतहरू पनि आउनु भएको छ म कहाँ, त्यस्तै गरी मल्टिलेटरल वर्ल्ड ब्याङ्कहरू चाहिँ पनि आएछन्, तर त्यस्तो खालको कन्डिसन त आएको छैन।
हजुर, अहिले भइरहेको यो दक्ष जनशक्तिको पलायन डाक्टर साहबले पनि उल्लेख गर्नुभयो। अब मान्छे पढ्ने न्युमा, काम गर्ने न्युमा अब जान त अन्य अर्धदक्ष मानिसहरू पनि गइराखेका छन् र दक्ष मान्छेहरू पनि गएर एउटा देशलाई चाहिने किसिमको मान्छेहरू पनि ब्रेन ड्रेन यो पलायन भइरहेको छ। यो कति गम्भीर देखिन्छ डाक्टर साहब?
होइन, यो एकदमै गम्भीर छ। अस्ति त्यही अस्तिको बैठकमा पनि यो चिज उठेको थियो।
हजुर
मूलत परराष्ट्र मन्त्रालयबाट यो चिज उठाइएको थियो, बाहिरका दक्ष मान्छेहरूलाई पनि ल्याउनुपर्छ नेपालभित्र भन्ने।
हजुर,
बाहिर भनेको चाहिँ नेपालीहरू नै, नेपाल निर्माण गर्नको लागि हामी तयार छौँ, हामी के कन्ट्रिब्युसन गर्छ पर्छ देशले माग्छ, हामी त्यो तयार छौँ भनेर चाहिँ भन्नुभएको छ भन्ने कुरा आएको थियो।
नेपालीहरू नै। हजुर
त्यसलाई पनि हामीले एडजस्ट गर्ने, उहाँहरूलाई पनि आह्वान गर्ने त्यो चिज। र देशभित्र पनि जनता विज्ञहरूलाई अथवा चाहिँ यो ब्रेनलाई राख्नको लागि अब के गर्नुपर्छ भनेर हामी त्यसको अब जस्तो अहिले सरकारले शिक्षा आयोग भन्ने बनाएको छ होइन, शिक्षा आयोगले त्यो चिज हेर्दैछ।
हजुर हजुर
अर्को बृहत जनशक्ति योजना भन्ने पनि बनाउँदैछौँ हामीले।
हजुर,
यो त्यसमा राष्ट्रिय योजना आयोग आफै पनि संलग्न हुन्छ, शिक्षा मन्त्रालय पनि संलग्न हुन्छ। त्यसको आधारमा हामीलाई चाहिने विभिन्न क्षेत्रमा कति हो त, के हो जनशक्ति, त्यसको सामान्य योजना पनि बनाउँछौँ र त्यसैभित्र के गर्न सकिन्छ, सकेसम्म देशको जनशक्ति बाहिर नजाओस् भनेर त्यो चिज पनि हामी हेर्छौँ।
बाहिर नजाओस्। हजुर, अब एउटा डाक्टर साहब, सङ्घीय संसदको संसदीय समितिमा राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षमा 9.1% विकास हुन्छ भनेर प्रक्षेपण गर्यो। यो हुनसक्छ डाक्टर साहब? अब अहिले चालु वर्षको 8% भनिएको छ र खास गरी अहिले हाम्रो विकासले गति लिन हाम्रो पूर्वाधारहरू अत्यन्त कमजोर, लगानी कम र विकासका काममा लगानी गर्न सक्ने हाम्रो क्षमताको कमी र हाम्रो राजस्वले साधारण खर्चसम्म नधान्ने स्थितिमा हामी पुगेको बेलामा र सङ्घीयताको कार्यान्वयन क्रममा धेरै पैसा खर्च हुने क्रममा एउटा के अनुमान थियो भने अब यी तिनै तहलाई व्यवस्थित बनाउन भौतिक पूर्वाधारदेखि अन्य चिजहरूको व्यवस्था गर्न रकम ठुलो लाग्छ र देशको अर्थतन्त्रले त्यति विकासको गति यो 2-3 वर्ष हासिल नहोला कि भन्ने एउटा प्रक्षेपण थियो। राष्ट्रिय योजना आयोगले 9.1 र त्यसपछिका वर्षहरूमा झन्डै दोहोरो अङ्क 10%, 9.5 भनेर किटेको छ। यो सम्भव छ डाक्टर साहब? यहाँहरूले यथार्थमा गएर मलाई
होइन, त्यो सम्भव होला भनेरै राखेका हौँ हामीले होइन।
हजुर
त्यो राख्नको कारण के भने हिजोसम्मको राजनीतिक अस्थिरता थियो, काम गर्न पाइराखेका थिएन, ब्युरोक्रेसी पनि समय समयमा सरुवा भइराख्ने, अनि थायी सरकार नभएको कारणले गर्दा अरू धेरै अवरोधहरू आउने, हाम्रा कतिपय योजनाहरू चालु निर्माणको क्रममा रहेका, परिचालनमा नआइसकेका, त्यस्तो खालको अवस्था भएको हुनाले गर्दा अलिक कम भएको छ त हामीले झन्डै झन्डै चाहिँ लास्ट इयर लिएकै हो होइन।
हो हजुर हजुर
त्यसको आधारमा यो वर्ष जस्तो तामाकोसी आउँछ, मेलम्ची आउँछ, अनि राजनीतिक स्थिरता भएको कारणले गर्दा अरू थुप्रै योजनाहरू आउँछन्।
भन्ने एउटा आधार। अर्को आधार चाहिँ के भने खर्च त हामीले गर्न सकेका छैनौँ नि त।
हजुर
खर्च गर्न नसकेको जुन चिज छ त्यो चिजलाई खर्च गर्ने क्षमता बढाउने।
हजुर
जस्तो केन्द्रीय सरकारमा चालु खर्च र राजस्व उस्तै उस्तै होला, तर प्रदेशमा तलतिर स्थानीय तहमा गएका जुन रकमहरू छन् त्यो त धेरै पुँजीगतै खर्च छ।
हजुर।
अब स्थानीय तहमा पनि अधिकार दिएको छ, उहाँ पनि स्थानीय तहका पदाधिकारीहरू पनि लागि नै राखेका छन्। अब प्रदेश तहमा त तपाईँले देखिराख्नु भएको छ कति जागरुकता छ र कति छिटो काम गरौँ भन्ने चाहना छ। त्यो तलको छिटो गरौँ भन्ने चाहनासँग माथिको चाहिँ यो तल चाहिँ डेलिभर गर्ने कुरा नमिल्या हुनाले यहाँ पत्र पत्रिकामा विभिन्न कुराहरू आइराखेका देखिन्छ नि, होइन?
समन्वय अनेक अनेक विवेचना विवादहरू सुनिन्छन्। हजुर
त्यो काम गरौँ भन्ने चाहना छ उहाँहरूमा, होइन? छिटो काम गरौँ, आफ्नो चाहिँ गणना गरेका छ, 5 वर्षको अवधि छ, 1 वर्ष त जान लागिसक्यो, अब आफ्नो बेलामा केही गर्न पाएदेखि यो पहिलो सरकार आएको बेलामा यति गरियो भन्ने हुन्छ भन्ने चाहिँ एकदम हुटुटी छ।
हजुर हजुर
यी विविध कारणहरू, यी फ्याक्टरहरू हेर्दाखेरि र खास गरी राजनैतिक स्थिरता भएको स्थिति, अब इन्टरनेसनल एजेन्सीहरूको पनि सकारात्मक चाहिँ सहयोग भएको स्थिति, छिमेकी देशहरूसँग पनि एकदम राम्रो सम्बन्ध भएको स्थिति, यी विविध कारणहरूले गर्दाखेरि चाहिँ त्यो बाटोतिर जान्छ होला भन्ने नै यो अनुमान हो र त्यसको आधारमा राखिएको थियो।
हजुर
हामीलाई विश्वास छ त्यो हासिल हुन्छ,
हजुर। यसमा अर्को अब विभिन्न किसिमको दक्षता समन्वयको प्रश्न त छँदैछ, अघि हामीले उल्लेख गरौँ डाक्टर साहब, त्यसमा कति सुधार होला भन्ने एउटा प्रश्न छ।
सुधार हुनै पर्यो नि।
सुधार त हुनै पर्यो,
अब किनभने अब यो त बटमभन्दा तल चाहिँ भूमिभन्दा तल त जाने खाडल खनेर जानु पर्यो कि हामी त्यो स्थितिमा पुगिसकेका छौँ।
जानु त भएन, जानु भएन। हजुर
अब त सबै अब यो सरकारमा रहेकाले मात्रै होइन कि सबै पार्टीहरू, नागरिक समाज, निजी क्षेत्र, आम जनता, यी जम्मैले यो चिज विचार गर्नुपर्ने होला। अब हामी योभन्दा तल जाने ठाउँ छैन,
जाने ठाउँ। हजुर हजुर।
माथि गयौँ भनेदेखि हामी सबैको कल्याण छ भनेर आफ्नो आफ्नो हिसाबले त जिम्मेवार भएर लाग्नै पर्ने छ नि।
एउटा निकै चुनौतीपूर्ण छ नेपालको राजनीतिलाई पनि र हाम्रो अर्थतन्त्रलाई पनि, र केही यो चिज भएन भनेर उम्कने अवस्था अब कम र कम रह्यो।
छैन छैन छैन,
यसमा एउटा डाक्टर साहब लगानीको कुरो छ नि डाक्टर साहब, 9-10% विकास लक्ष्य हासिल गर्न ठुलो लगानीको जरुरत छ। अहिले मोटामोटी रूपमा कहिले हाम्रो विकास खर्च हुने डाक्टर साहबले भन्नुभयो जस्तो प्रदेशमा जाने खर्च, स्थानीय निकायमा जाने खर्च समेतलाई जोड्यो भने अलिकति बढी हुन सक्ला, नत्र 100 अर्ब बढी भएको बेलामा 117 अर्ब, 20 अर्ब, त्यसमा पनि खर्च नहुने अवस्थामा 80-90 अर्बको मोटामोटी खर्च छ अहिले हाम्रो सालिन्दा। अब डाक्टर साहबले भन्नुभयो जस्तो यी सबै व्यवस्थाहरू भयो भने, सरकारका संयन्त्रहरू सुदृढ भयो भने, राजनीतिक प्रतिबद्धता त्यही रूपमा आयो भने यसले गति लिएला। र यसमा लगानी आउने समस्या, लगानीको समस्या एउटा ठुलो चुनौती देखिन्छ डाक्टर साहब। जस्तो अहिले यसो हेर्दाखेरि हामीले यो लक्ष्य हासिल गर्न 400 अर्ब जति वार्षिक रूपमा लगानी गर्नु पर्ला भन्ने अनुमान, र अहिले विदेशी लगानी आइराख्यो, अब निजी क्षेत्रको नि हिसाब गर्ने हो भने करिब करिब 50 अर्ब जति वैदेशिक लगानी आइराखेको छ हाम्रो हरेक वर्ष। साधन र स्रोतको अभावमा विकासले गति लिन सक्ने अवस्था कति चुनौतीपूर्ण देखिन्छ?
चुनौतीपूर्ण त अवश्यै छ,
हजुर हजुर,
तर अब एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छ कि प्रतिबद्धता के छ भने दिगो विकास लक्ष्य त हामीले 2030 सम्म पुरा गर्नुपर्ने छ।
पुरा गर्नुपर्ने छ, हाम्रो जिम्मेवारी छ।
यो इन्टरनेसनल कमिटमेन्ट हो यो, हैन?
हजुर
विकसित देशहरूले पनि कन्ट्रिब्युसन गर्न पर्ने छ त्यसमा 0.7% गर्ने भन्ने छ उनीहरू।
छ। हजुर हजुर
त्यसो हुनाले गर्दा विकसित देशहरूले पनि सहयोग गर्लान्, पक्कै गर्छन् होला।
हजुर।
खालि एउटा अहिले मलाई देखेको चाहिँ यो जुन विकसित देशहरूमा आएको यो नेसनलिस्टिक सेन्टिमेन्ट छ नि,
अमेरिकाको संरक्षणवाद, व्यापार युद्ध, डलरको बढ्दो मूल्य, तेलको।
संरक्षणवाद भनौँ, प्रोटेक्सनिजम, त्यसले अलिकता कतै समस्या बनाउँछ कि भन्ने हामीलाई चाहिँ अब लागेको हो, होइन?
हजुर
नत्र भनेदेखि त्यो लक्ष्यलाई विदेशबाट पनि आउला। हाम्रो आफ्नो पनि मैले त्यहाँ गएर अध्ययन गरे अनुसार अब रेभेन्यू पनि राम्रै छ, ग्रोथ रेट राम्रै हुन्छ भनेका छौँ। अब हामीले करिब करिब चाहिँ अहिले 24% ग्रोथ रेट छ, अब त्यस्तै हाराहारीमा र त्योभन्दा बढी तल स्थानीय तह पनि राजस्व उठ्ने, स्थानीय तहमा पनि उठ्ने।
राजस्व उठ्तीको कुरा। हजुर,
यसो अब अहिले अलिक बढी यहाँ प्रेसैले अलिक बढी हल्ला गर्यो, यो हल्ला गर्नु हुँदैन थियो त्यति धेरै। गल्ती त त्यहाँ भएको छ, गल्ती त भएको छ, तर सबैले गल्ती गरेका छैनन् कि त्यहाँ केही केहीले भए हो त्यो, र त्यसको पनि एउटा प्राविधिक कारण रहेछ।
गल्ती भएको छ। हजुर हजुर
प्राविधिक कारण के रहेछ भने अब सम्पत्ति करसँग जोडिएको छ त्यो।
हजुर
सम्पत्ति कर मूल्यमा आधारित हुन्छ, जमिनको मूल्यमा। जमिनको मूल्य ह्वात्तै बढ्यो, हिजोसम्म चाहिँ त्यो मार्केट रेटमा मूल्याङ्कन भएको थिएन, अहिले अब मार्केट रेटमा मूल्याङ्कन हुँदाखेरि त्यो माथि गयो। त्यो माथि गएको हुनाले गर्दा थोरै कर राख्दा पनि धेरै तिर्नुपर्ने हुँदो रहेछ कि, दर थोरै छ तर तिर्नु पर्ने धेरै हुँदो रहेछ।
हजुर हजुर
यो जानेर गरे भन्दा पनि त्यही केही केही कमजोरी भएको छन्। तर पनि स्थानीय तहको राजस्व, किनभने अब सबै सरकारहरू भयो नि त, सरकारको त एउटा चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा राजस्व हो, केन्द्रले दिएको मात्रै होइन, आफूले उठाउने, त्यही पनि स्थानीय तहमा त धेरै राजस्वको अधिकारहरू पनि छन्। त्यसो हुनाले त्यहाँ स्थानीय तहमा पनि उठ्छ, प्रदेश तहमा पनि केही न केही उठ्छ, प्रदेशलाई पनि दिएकै छ केही केही अधिकारहरू। अनि केन्द्रीय तहमा उठ्ने राजस्व पनि हामीले चाहिँ अहिलेको 24% अझै बढ्छ होला भन्ने छ। र त्यो चाहिँ जिडिपीसँग राजस्वको दर पनि बढ्ने र हामीहरू चाहिँ जुन लोनको मात्रा छ नि, खास गरी पूर्वाधार निर्माण सम्बन्धी योजना त्यो ठाउँ छ, त्यो ठाउँ छ, त्यो ठाउँ छ र तिनलाई त्यो योजना चाहिँ त्यो ऋण लिने अब योजनाहरूमा समयमा पुरा गर्ने त्यो त चाहियो, फेरि समयमा पुरा गर्ने भयो भने त्यसले पनि फेरि कन्ट्रिब्युसन गर्छ, गर्नुपर्छ भन्ने यी विविध आधारमा चाहिँ अब गरिएको हो।
हजुर, त्यो लोन लिन सक्ने ठाउँ निकै छ, निकै ठाउँ छ। हजुर, त्यो त चाहियो। ऋण ब्याजसहित सावा त फिर्ता गर्नु पर्यो। हजुर
तर चुनौती नभएको होइन, चुनौती छ, तर अब बाध्यता पनि छ।
हजुर,
यो नगरिकन त्यहाँ नगइकन हामीलाई सुख पनि छैन। अब जहाँसम्म लगानीको वातावरण सुधार गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। खास गरी निजी क्षेत्रमा गर्ने लगानीको लागि जुन अवरोधहरू सिर्जना छ, एउटा ऐन कानुनमा
निजी क्षेत्रको सक्रिय सहभागिता त जरुरी भयो।
त्यो चाहियो, त्यसलाई फेसिलिटेट गर्ने काम पनि फेरि राज्यको हो।
हजुर हजुर
ऐन कानुनमा सहजीकरण पनि गरिदिनु पर्यो। अरू ब्युरोक्रेटिक केही हडलहरू छन् भने ती पनि चाहिँ समाधान गरिदिनु पर्यो। अब राजस्वसँग केही उहाँहरूको गुनासो छन् भने तलमाथि एक दुईवटा चिजहरू चाहिँ त्यहाँ उहाँहरूको मागलाई त्यहाँ पनि सम्बोधन गर्ने र निजी क्षेत्रलाई काम गर्ने वातावरण पनि सिर्जना गर्नु पऱ्यो। निजी क्षेत्र मात्रै होइन, अब हाम्रो इकोनोमीका त अरू पनि पाटाहरू छन् नि, सामाजिक क्षेत्र सहकारी छ होइन, सहकारी एकदम राम्रोसँग अगाडि बढ्दैछ।
हरेक हजुर,
अब त्यो सहकारी क्षेत्रलाई पनि हामीले अझै यो काठमाडौँका चाहिँ ठुला सहकारी जस्तो होइन, गाउँ गाउँमा त्यसलाई केन्द्रित गर्नु पर्यो र त्यो स्थानीय तहहरूलाई पनि सक्रिय बनाएर त्यो सहकारीलाई जगेर्ना गर्नेतिर जानु पर्यो।
गाउँ गाउँमा उपयोगी बनाउनु पर्यो।
हाम्रो अर्को सामाजिक क्षेत्रको अर्थव्यवस्था पनि छ, सिभिल सोसाइटीको एनजिओ सेनजिओ आदि उदिले गर्ने चाहिँ लगानीहरू पनि छन्।
हजुर
ती चिजहरूलाई पनि प्रेरित गर्नु पर्यो र चाहिँ अब लगानी पुरा गर्नुपर्छ त्यति भन्नेमा छौँ हामी।
हजुर, जस्तो अब यो सरकारको संयन्त्रहरूलाई प्रभावकारी बनाउने विषयमा डाक्टर साहब, अब राजनीतिक रूपमा नियुक्त गर्ने विषय त राजनीतिको भयो, अरू कर्मचारी तन्त्र जो लोकसेवा आयोग मार्फत प्रवेश भएर काम गरिराखेका छन् उनीहरू ले पनि स्वतन्त्र रूपमा काम गर्ने अवस्था कहिलेकाहीँ कठिनाइ हुने र आयोजनाहरूमा आयोजना प्रमुखहरूको फेरबदली बारम्बार भइराखेका कारणले पनि यी आयोजनाहरूको विकास हुन नसकेको भनेर अन्तर्राष्ट्रिय प्रतिवेदनहरूमा उल्लेख छ। अहिले अलिकति जिम्मेवारीका साथै अधिकार र हस्तक्षेप नगर्ने प्रवृत्तिको विकास भएको छ डाक्टर साहब?
त्यो गर्ने हो।
गर्ने हो
अब यो त 4-5 महिनामा सबै कुरो देखिने कुरो त भएन होइन, त्यो गर्ने हो।
भएन। हजुर
र अब यो रिवार्ड एन्ड पनिसमेन्ट सिस्टमलाई लागू गर्नुपर्छ।
हजुर हजुर,
परियोजना प्रमुखहरूलाई जुन परिवर्तन गरिराख्ने त्यो प्रणालीले हामी एकातिर यहाँ चाहिँ केन्द्रमा राजनैतिक अस्थिरता भए हुनाले काम अगाडि बढ्न सकेन चाहिँ भन्ने, अनि उहाँ तल चाहिँ आफू फेरि परिवर्तन गरिराख्ने मिल्दैन।
मिल्दैन।
त्यसो हुनाले त्यहाँ चाहिँ एउटा निश्चित टेन्योरभित्र रहने, उहाँहरूलाई काम गर्न दिने पनि गर्नुपर्छ।
स्वतन्त्रतापूर्वक काम गर्न दिने वातावरण पनि सिर्जना गर्नुपर्छ। तर त्यो स्वतन्त्रताको नाउँ फेरि अर्को खालको चाहिँ होइन, त्यो ठिक ट्र्याकभित्र रहेर नियम कानुन अनुसार।
अहिले भ्रष्टाचार पनि एउटा ठुलो चुनौती छ नि होइन डाक्टर साहब?
हजुर,
समस्या समाधान समितिको बैठकमा पनि चर्चा भयो, यसलाई सकेसम्म कम गर्नु पर्यो
भयो, चर्चा भयो होइन। अब चाहिँ हाम्रो प्रधानमन्त्रीले त शून्य सहनशीलता नै भनिराख्नु भएको छ, त्यहाँ पनि भन्नुभयो होइन।
भनिराख्नु भएको छ। त्यहाँ पनि उहाँले कुरा उठाउनु भयो।
अब चाहिँ म अहिले चाहिँ त्यो चिजलाई सहन्न, अब त्यसमा केही सुधार भएको पनि छ। फेरि त्यो चिजलाई तपाईँहरूले
हजुर हजुर, यसमा केही सुधार देखिन्छ।
प्रेसले होइन
अहिले ठुला भ्रष्टाचारका कुराहरू
माथिल्लो लेभलबाट लिने दिने त्यो प्रोजेक्ट कहाँ कहाँ दिने कुरा त त्यो त चाहिँ छैन नि, सुनिएको छैन।
अहिले सुनिएको छैन। हजुर,
जब माथिल्लो के हुन्छ यो भ्रष्टाचारको भने नि, माथिल्लो सबभन्दा टप लेयर चाहिँ ठिक भयो भने त्योभन्दा सेकेन्ड लेयर ठिक हुन बाध्य हुन्छ, त्यो त तल्लो तह अझै चाहिँ बाध्य हुन्छ।
सेकेन्ड। हजुर
गर्दाखेरि त्यो तलसम्म पुग्छ। अब अहिले हामीले यहाँबाट हेर्दाखेरि चाहिँ केही केही समस्या चाहिँ स्थानीय तहमा बरु देखिन थालेको छ कि त्यहाँ चाहिँ के भयो भने अब यो सरकार बनेको नयाँ नयाँ चाहिँ बाँधेर राखेका भैँसीलाई चाहिँ फुकाइदियो भनेदेखि त बुडुङ बुडुङ उफ्रिन्छ नि, त्यस्तो कतै कतै, फेरि त्यस्तो सबै ठाउँ होइन, कतै कतै त्यस्तो त्यस्तो भए हो कि भन्ने जस्तो देखिन्छ।
हजुर हजुर, हजुर, सबै ठाउँ त भन्ने कुरो भएन।
सबै संस्थाहरूले अहिले उपयुक्त हिसाबले काम पनि गरि नसकेको स्थिति, सङ्क्रमणकालमै छन् नि त अहिले पनि होइन।
हजुर, अहिले एक हिसाबले अब पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको
जस्तो चाहिँ अख्तियारले पनि काम गर्न सकेको छैन, काम गर्न सकेको छैन। त्यसो हुनाले गर्दा र अनुभवको पनि अलिकता कमी भएको कारणले गर्दा त्यतातिर केही समस्या हो कि जस्तो त देखिएको छ। तर त्यसमा पनि सरकार सचेतै छ। यता चाहिँ वित्तीय आयोग लगायत चाहिँ उहाँहरूले पनि काम गरिराख्नु भएको छ, योजना आयोगले पनि त्यसमा हेरि नै राखेको छ। र अर्को एउटा समस्या भने चाहिँ पार्टी पनि अहिले चाहिँ जुन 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 जसको चाहिँ मेजोरिटी छ तलदेखि माथिसम्म, त्यो पार्टी आफै सङ्क्रमणमा छ कि
सङ्क्रमण सबै।
त्यसले पनि निर्देशित गर्न सकिराखेका छैन।
हजुर,
त्यसो हुनाले गर्दाखेरि पनि केही समस्याहरू भएका छन्।
त्यसका विभिन्न प्रदेश स्थानीय निकायका इकाइहरू बन्न सकेका छैनन्।
त्यसले गर्दाखेरि हो। तर मलाई लाग्छ अब यो यी चिजहरू सबै सही ट्र्याकमा आउँछन् एक दुई महिनामा।
अन्त्यमा डाक्टर साहब, अब डाक्टर साहबले भने जस्तो देशले विकासको फड्को मार्ने सम्भावना कति र त्यसमा राष्ट्रिय योजना आयोगको भूमिका कति प्रभावकारी हुन सक्छ डाक्टर
दुइटै बाध्य छ भन्ने लाग्छ,
साहब? विकल्प छैन।
विकल्प छैन है।
हजुर,
अब
एउटा
देशको त बाध्यता केही विकल्पै छैन।
हजुर,
अब राष्ट्रिय योजना आयोग जहाँसम्म छ, राष्ट्रिय योजना आयोगको भूमिका चाहिँ अहिले नीति निर्माणमा बढी केन्द्रित छ,
नीति निर्माण र समन्वयमा।
समन्वयमा बढी केन्द्रित छ। अब हामी दीर्घकालीन सोच 2030 वा त्योभन्दा पछिको पनि त्यो विकास गर्ने, त्यसकै आधारमा पञ्चवर्षीय योजना बनाउने र त्यसकै आधारमा अब हामी चाहिँ अनुगमन मूल्याङ्कनका चिजहरूलाई अगाडि बढाउने र अरू कामहरूलाई पनि अगाडि बढाउने भनेर लागिरहेको छ।
अर्को यो संयन्त्रहरूको काम कारबाही चाहिँ निकै सरकारका संयन्त्रहरूको निकै कमजोर देखियो नि होइन डाक्टर साहब? सबै ठाउँमा नहुन सक्छ, बारम्बार भन्ने गरिन्छ। 300 मिटर बाटो बनाउन पनि देखिन्छ पनि वर्षौँ लाग्ने,
अनि त्यो संयन्त्र चाहिँ सरकारी निकायहरू त कमजोरै भएर त यत्रो चाहिँ काम नभएर कार्यान्वयन गर्ने निकाय त्यही हो, त्यही कमजोर भएर त्यो काम नभएको मुख्य कुरो त त्यही नै हो।
कमजोरै भएर यो अवस्था कमजोर भएपछि कामै भएन।
त्यसैलाई त बलियो बनाउनु पर्ने हुन्छ।
हस् हस् डाक्टर साहब, हामी आशा गरौँ देशको यहाँहरूले जुन राष्ट्रिय योजना आयोगले प्रक्षेपण गरेको छ त्यही अनुरूप देशले आर्थिक विकासको गति लियोस्, सबै सरकारका संयन्त्रहरू प्रभावकारी हुन्, राष्ट्रिय योजना आयोगको समन्वय गर्ने भूमिका पनि अझ प्रभावकारी होस्, सरकारको प्रतिबद्धता अझ आओस्, दक्षता अझ आओस्, जनताले महसुस गर्ने गरी विकास होस् देशको, हामी त्यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु। डाक्टर साहब,
ल, यहाँलाई पनि धन्यवाद। र यो विषयमा यहाँहरूको पनि धेरै सहयोग आवश्यक हुन्छ। यो चौथो अङ्गको भूमिका नभइकन यो चिज हुँदैन। म यहाँहरूलाई पनि यसमा अनुरोध गर्छु र सबैलाई म धन्यवाद पनि दिन्छु।
हामी तथ्य जायज कुरोमा सधैँ नै देशको विकासमा हाम्रो समर्थन रहनेछ। डाक्टर साहब, यहाँहरूसँग परामर्श पनि हुनेछ। फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।